विद्यालय अध्यापकलाई अब्राहम लिंकनको पत्र मेरो छोराले के सिकोस्। श्रीमान् प्रधानाध्यापक, मेरो छोरोले सबै मानिस एकै किसिमका हुँदैनन् भन्ने कुरा सिकोस्। समाजमा दुष्ट मानिस पनि छन् र सज्जन पनि छन्। स्वार्थी राजनीतिज्ञ पनि छन् भने समर्पित निष्ठावान नेता पनि छन्। त्यस्तै शत्रु पनि छन् अनि मित्र पनि छन्। यो कुरा बुझाउन त समय लाग्ला नै। तैपनि उसलाई परिश्रम गरी कमाएको एक रुपैयाँ सित्तैमा पाएको 5 रुपैयाँभन्दा बढी मूल्यवान हुन्छ भन्ने कुरा बताइदिनुहोस्। उसले विजय र पराजय भनेको के हो राम्ररी बुझोस्। त्यस्तै ईर्ष्याले युक्त भएको हाँसोको भित्री मर्म बुझोस्। उसलाई आकाशमा उडिरहेका चराहरू, घामाइलो दिनमा भुनभुनाइरहेका माहुरीहरू र पहाडी काखमा फुलेका फूलहरूको शाश्वत रहस्य बुझ्न केही समय दिनुहोस्। मेरो छोरो जतातिर हूल छ त्यतितिर लाग्ने प्रवृत्तिको नहोस्। सुनेको कुरालाई राम्रै छुट्याउन सक्ने होस्। दुःख र कष्टमय अवस्थामा पनि प्रफुल्ल रहन सक्ने होस्। उसलाई कहिले काहीँ आँखाबाट आँसु झर्नु लाजमर्दो कुरो होइन भनिदिनुहोस्। ऊ आफ्नो बाहुबल, बुद्धि र सामर्थ्यमा विश्वास गरोस्। यदि उद्देश्य उपयुक्त र सही छ भने जस्तो सुकै विरोध भए पनि दृढतापूर्वक लागि परोस्। ऊभित्र सत्य र न्याय प्राप्तिका लागि सङ्घर्ष गर्न साहस र दृढ शक्तिको विकास गरिदिनुहोस्। उसँग नम्र व्यवहार त गर्नुहोस्, तर उसले टाउकोमा टेक्ने गरी चाहिँ होइन। सम्झनुहोस्, आगाको लप्काबाटै फलाम खारिन्छ। ऊभित्र साहस र सधैँ केही गरौँ भन्ने भावना भइरहोस्। मेरो छोरो स्वयं निर्भीक, साहसी र उत्साही बन्न प्रेरित भइरहोस्, अनि मात्र ऊ मानवताप्रति नरम र आस्थावान हुन सक्छ। धन्यवाद। तपाईँको अब्राहम लिंकन, व्हाइट हाउस, वासिङटन।